तर यहाँले भनेको कुरा त के हो कि प्लेन दुर्घटना हुन्छ, प्लेनमा किन चढ्ने, म ट्र्याक्टरमा जान्छु भनेको हामी ट्र्याक्टरमा जान चाहँदैनौँ।
होइन होइन, Okay fine, let's see right and wrong के हो त्यो।
हामी डेमोक्रेसीको हो होइन होइन रोङ होइन। थोरै कुरा चाहिँ के हो कि राजतन्त्रमा पनि त्यसो भए त राजावादीलाई समर्थन गर्नु पर्यो, त्यसो भए त म यहाँलाई भन्दैछु सद्दाम हुसेनहरूलाई पनि समर्थन गर्नु पर्यो। डेमोक्रेसीलाई no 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 हुँदै भएन, तपाईँको कुरा पुगेन सिस्टर, तपाईँ लर्न गर्नुहोस्, अझ अध्ययन गर्नुहोस्, अध्ययन पुगेको छैन।
सत्य कुरा के हो त्यसलाई सपोर्ट गर्नु पर्यो क्या, यो त्यो भन्ने नै होइन, सत्य कुरा।
म पत्रकार हो, फाउन्डर 2056 साल डडेलधुरा शाखाको founder President हो पत्रकार महासङ्घको।
ओके, ठिक छ, that does not matter. ठिक छ त, जति प्रेसिडेन्ट भए पनि हो,
मैले तपाईँको यहाँका मेन मिडियामा सबै काम,
अब
सत्य
तपाईँको अध्ययन पुगेको छैन।
नेताज्यू, अब तपाईँले महामन्त्रीको घोषणा Party बिग्रिँदै जान्छ, हामी ठुलो बन्छौँ भन्ने हो,
कुरालाई केयर गर्ने हो कि सत्य कुरालाई, I don't care anymore.
म भन्दैछु नो नो नो, नेपाली काङ्ग्रेसभित्र थुप्रै, म यहाँलाई नेपाली काङ्ग्रेसभित्र थुप्रै सुधारको अपेक्षा जनताले गरेका छन् र गर्नुपर्ने पनि छ।
हामी चाहिँ सुध्रिनु पर्दैन। तपाईँहरूको लाइन यही होइन आजको।
समय सन्दर्भ अनुसार आज आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा 10 वर्ष अगाडिको भर्जन राखेर प्रविधिलाई सञ्चालन गरेर र यो पुस्ताको जो जेनजी जो नवयुवा छ त्यो पुस्ताको नेतृत्व गर्न गाह्रो छ। हामी आजको 21औँ शताब्दीमा एआईलाई कमान्ड गर्न सक्ने प्रविधि मैत्री जनशक्तिसँग एकाकार गर्न सक्ने र ग्लोबलमा आएको नयाँ डेभलपमेन्ट र विचारको परिवर्तन जो छ त्यो परिवर्तनसँग कम्पिटिसन गर्ने नेपाल बनाउन सक्ने पार्टी बनाउनका लागि हामी तयार छौँ। हामी त्यस गतिमा गएका छौँ। हामी अल्मलिएका छौँ तर निराश भएका छैनौँ।
Okay, यहाँनिर मेरो एउटा प्रश्न है हजुरलाई।
एउटा यथार्थ इतिहासमा कुनै पनि कङ्ग्रेसको नेतृत्वले पिटाइ खाएको थिएन। यो पटक तपाईँहरूको श्रद्धेय सभापति, पूर्व प्रधानमन्त्री, यो देशको 5-6 पटक प्रधानमन्त्री भएको व्यक्तिले घरमै पिटाइ खानु पर्यो, त्यो पनि केटाकेटीहरूसँग नाति नातिनाको पिटाइ खानु। यो अवस्थाको बिचमा अब काङ्ग्रेस छ, तपाईँहरू अझै कहाँ हुनुहुन्छ नेताजी भन्नुहोस् त?
नो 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 होइन होइन होइन, यहाँलाई कति थाहा छ, त्यस कारणले मैले इतिहासलाई एकचोटि ध्यान दिनुपर्छ भनेको हो। इतिहासको कालखण्डमा टिमुरबोडे काण्डमा तत्कालीन पञ्चायती व्यवस्था र प्रजातन्त्रका विरोधीहरूले तमामु नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई शहादत बनाएको कुरा ओखलढुङ्गा र सोलुमा गएपछि प्रशस्त थाहा पाउनुहुन्छ। तपाईँ नभए जानु होला, म गएको छु टिमुरबन्डेमा। सुजरबुजा काण्डमा शहीद आलोकनाथ भित्र आगो जल लगाएर उहाँको मृत्यु भयो, उहाँ शहादत हुनुभयो। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाहरू त्यहाँबाट उम्किनुभयो। यस्ता बीपीलाई समेत साङ्घातिक आक्रमण गर्ने कयौँ पटक नेपाली काङ्ग्रेसका सभाहरू बिथोलिएका छन्। हामी आत्तिएका छैनौँ। एउटा सभा आत्तिएर एउटा नेतामाथिको आक्रमणले नेपाली काङ्ग्रेसको जो रथको यात्रा छ त्यो टुट्दैन। हाम्रो रथको पाङ्ग्रा बलियो छ। हामी प्रजातन्त्रको रथमा चढेका छौँ। लोकतन्त्रको अजय यात्रा र अजय रथ, यसको वेग रुक्दैन।
अब 25-30 वर्षका भाइ बहिनीहरू, तपाईँका पनि भाइ बहिनीहरू अब चुनावी मैदानमा उभिँदैछन् तपाईँहरूसँगै प्रतिस्पर्धामा। अब काङ्ग्रेसका बुढा नेताहरू जसले सत्ता र शक्ति छोड्दैनन्, कुर्सी छोड्दैनन्, पद छोड्दैनन्, यिनीहरू नहारे को हार्छ भनेर भन्छन् मान्छे।
नेपाली काङ्ग्रेसको भर्खरै मैले एक वर्ष भयो मैले नेपाली काङ्ग्रेस पार्टीमा म भन्दैछु 3 पटक सांसद भएका र 3 पटक केन्द्रीय समितिमा बसेका, अहिलेको संयुक्त सरकारको संयन्त्रमा बस्नेहरू, त्यो सरकारमा मन्त्री पठाउनेहरू र मन्त्री भएकाहरू, 70 वर्ष उमेर कटेर सार्वजनिक जीवनमा प्रश्न उभिएकाहरू, हिजो गठबन्धन निर्माणका लागि लागेका पदाधिकारीहरूले एकपटकका लागि कुलिङमा बसेर नयाँलाई अवसर नपाएका योग्य मान्छेलाई अवसर दिनुपर्छ भनेर होइन, केन्द्रीय समितिमा मैले प्रस्ताव पेश गरेको छु अस्तिको।
अब त जेन्जीहरूको युग हो भनेर भन्छ। भन्ने न हो, तर कहाँ बस्छन्?
ओके, मेरो एउटा प्रश्न राखेँ है हजुरलाई। पटक पटक हजुरले नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउनु पर्छ, पार्टीलाई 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 भन्ने धेरैचोटि रिपिट गरिसक्नुभयो र धेरै व्यक्तिहरूले यो रिपिट गरिरहनुहुन्छ जुन चाहिँ इरिटेट लाग्छ है सुन्दै, अनेस्टली भन्यो भने।
देशलाई कसले बलियो बनाउने भने?
एकछिन एकछिन देशलाई कसरी गर्ने त्यो पनि छ। अर्को कुरा चाहिँ तपाईँहरूले जुन गीत बनाउनु भएको छ नि, मेरो देश बन्छ पक्कै बन्छ भन्ने खालको, त्यो शब्द राख्दै गर्दाखेरि पार्टी बनाउनतिर लागेको चाहिँ जस्तो देखियो नि त, पार्टी बन्छ भनेर चाहिँ गीत बनाउनु भएको भए राम्रो हुन्थ्यो जस्तो देखियो।
यहाँले सत्य कुरा हो। डेमोक्रेसीमा मैले अगाडि भनिसकेँ, तपाईँको सुन्नु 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 सुन्ने धैर्यता राख्नुहोस्।
होइन डेमोक्रेसी।
प्रजातन्त्रमा शासन सत्ता चलाउने दलका नेता कार्यकर्तालाई नै हो, अपवाद बाहेक केही स्वतन्त्रहरू आएका छन्, तर दल बिना बहुदलीय व्यवस्थामा दलहरूको नेताले कार्यकर्ताले शासन गर्ने हो। कुरा सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, पहिले पहिले सुन्नुहोस्।
ओके ओके सुने।
हो, त्यसो हो भने दलका नेता कार्यकर्ताहरू इमान्दार नभइकन, भिजनरी नभइकन, नैतिकवान नभइकन शासन राम्रो हुँदैन, किनकि पब्लिकले चुन्ने त तीमध्ये नै हो। त्यस कारणले पार्टी राम्रो बनायौँ र दलका नेता कार्यकर्तालाई राम्रो बनायौँ भने शासन गर्ने व्यक्ति राम्रो हुन्छ र जनताले केही राहत पाउँछन् र देश बन्छ।
ओके, यसमै मैले प्रवित प्रश्न गरेँ हजुर।
देशसँग जोडेको डेमोक्रेसीलाई देशसँग प्रोसेस हो। म पोलिटिकल साइन्सको विद्यार्थी पनि हो। पोलिटिकल साइन्सको विद्यार्थीले के बुझेको छ भनेपछि कानुनले, म ल पनि पढेको छु, कानुनले अङ्ग पुग्यो कि पुगेन भन्छ, अनि पोलिटिकल साइन्सले प्रोसेस पुग्यो कि पुगेन भन्छ। कुनै मान्छेलाई ल्याइदिएर हामीलाई, मैले धेरै कुरा भन्नुहुन्थ्यो हुँदैन थाहा छैन। मलाई निरङ्कुशताभित्रको डेभलपमेन्ट पनि चाहेको छैन।
ओके
फ्रिडम तपाईँका यस्ता जो प्रश्न गर्दै हुनुहुन्छ नि, यो प्रश्न गरेर उत्तर दिएको चरित्रले बनाएको नेपाल चाहिन्छ, राम्रो नेपाल चाहिन्छ।
ओके,
त्यस
अब क्लियर कट अन्तिम प्रश्न है, अन्तिम प्रश्न।
यसमै म प्रति प्रश्न गर्न चाहेँ हजुरलाई, बहुमतबाट इन्जस्टिस क्रिएट हुन्छ नि, जसरी हजुरले डेमोक्रेसीको फर्ममा बहुमत चाहिन्छ, बहुदल चाहिन्छ भन्ने कुरा गर्नुभयो, मैले एग्री गरेँ त्यो चाहिएला, फाइन होइन। तर बहुमतबाट जसरी पनि इलेक्सन भएर मान्छेहरू पावरमा पुगे, then power manipulate गरे है। र सुन्नुहोस्, बहुमतबाट क्रिएट भएको इन्जस्टिसलाई तपाईँले कसरी डिफाइन
सत्तामा पुग्नेहरूले देश बिगारे।
म यहाँलाई भन्दैछु, सुधार, मैले सुधार नगर्नुपर्ने अवस्थै थिएन।
गर्नुहुन्छ, कसरी जस्टिफाई गर्नुहुन्छ?
मैले अगाडि पनि यहाँ बोलेँ, हामी हाम्रा क्रियाकलापले लामो समय, म कुरा सुन्नुहोस्, कुरा त सुन्नुहोस्, कुरा सुन्नुहोस्।
इन्जस्टिस गभर्मेन्टबाट हुनु भनेको त डेमोक्रेसी हो नि,
हाम्रा क्रियाकलापले यो ठाउँमा ल्याएको हो, हामी पनि त्यसमा कारक छौँ। तर यहाँले भनेको कुरा त के हो कि प्लेन दुर्घटना हुन्छ, प्लेनमा किन चढ्ने, म ट्र्याक्टरमा जान्छु भनेको होइन।
होइन?
हामी ट्र्याक्टरमा जान चाहँदैनौँ, हामी डेमोक्रेसीको हो, होइन होइन, रोङ होइन।
Okay fine, let's see right and wrong के हो त्यो
तपाईँले अलिकति अध्ययन अनुसन्धान गर्नु पर्यो।
होइन। अध्ययन अनुसन्धान गरेको छु सर,
तपाईँ न होइन होइन
सर अन्तिम प्रश्न है।
तर सत्य कुरा एक्लै पनि
अब तपाईँले
भएन, तपाईँ होइन होइन, म
मैले
महामन्त्रीको घोषणा गरिरहँदा
थोरै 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 उहाँको कुरामा मैले थोरै कुरा चाहिँ के हो कि राजतन्त्रमा पनि त्यसो भए त राजावादीलाई समर्थन गर्नु पर्यो, त्यसो भए त म यहाँलाई भन्दैछु सद्दाम हुसेनहरूलाई पनि समर्थन गर्नु पर्यो, डेमोक्रेसीलाई no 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 हुँदै हो भएन भयो, तपाईँको कुरा पुगेन सिस्टर।
सत्य कुरा के हो त्यसलाई support गर्नु पर्यो क्या, यो त्यो भन्ने नै होइन, सत्य कुरा।
तपाईँ लर्न गर्नुहोस् अथवा अध्ययन गर्नुहोस्, अध्ययन पुगेको छैन। म पत्रकार हो, फाउन्डर 2056 साल डडेलधुरा शाखाको founder President हो पत्रकार महासङ्घको।
ओके ठिक छ, that does not matter. ठिक छ त, जति
नेताज्यू,
मैले तपाईँका यहाँका मेन मिडियामा सबै काम,
प्रेसिडेन्ट भए पनि सत्य
अब नेताज्यू
तपाईँको अध्ययन पुगेको छैन।
कुरालाई केयर गर्ने हो कि सत्य कुरालाई I don't care anymore.
अब तपाईँले महामन्त्रीको घोषणा गरिरहँदा तपाईँ एउटा गरिब परिवारबाट आएको मान्छे, तपाईँसँग करोडौँ अर्बौँ रुपियाँ महाधिवेशन प्रतिनिधि किन्न सक्ने पैसा छैन। काङ्ग्रेस भनेको पुँजीपतिहरूको पार्टी हो, दलालहरूको पार्टी हो, ठेकदारहरूको पार्टी हो, तस्करहरूको पार्टी हो। कसरी जित्नुहुन्छ महामन्त्री?
हामीलाई त्यो आरोप लाउने मान्छेहरू त्यस्तै प्रकृतिका भएको हुनाले लागेको हो। तस्कर no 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 no, दलालहरूले हामीलाई दलाल भन्छन्, तस्करहरूले हामीलाई तस्कर भन्छन्, इमान्दारहरूले हामीलाई इमान्दार भन्छन्।
गाँठ फ्याँक्नुपर्छ नि पैसा।
तर एउटा सत्य कुरा चाहिँ के हो कि पार्टीभित्र चरित्र सुधार्नु जरुरी छ। यही अवस्थामा देशलाई ठिक ठाउँमा लैजान सकिँदैन, प्रवृत्तिलाई र पात्रलाई चेन्ज गर्नु जरुरी छ। तर हामीलाई आरोप लाउने मान्छे जो छ, जो दलाल भन्छ ऊ आफू दलाली गर्छ, उसले त्यही भन्छ। नभए राम्रो मान्छेले दलाली देखेकै छैन, राम्रो मान्छेले दलाली देखेकै छैन।
मैले आरोप लगाएको छैन, सत्य कुरा जो छ त्यसलाई विकल्पको कुरै होइन, सत्य।
त्यस कारणले यहाँले भनेको कुरा नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउने हो।
निष्ठाको राजनीति बिक्छ आजको दिनमा काङ्ग्रेसमा?
बिक्छ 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 बिक्छ, बिकाउनु पर्छ, बिक्नुपर्छ भनेर त तपाईँ होइन, तपाईँले जति सोच्दै हुनुहुन्छ नि त्यो निष्ठाको राजनीति हुनुपर्छ भनेर त सोचिराख्नु भएको छ नि।
मान्छे हाँस्न सक्छ यो कुरा सुनेपछि।
यत्रो क्यामेराको अगाडि म बोल्दैछु, तपाईँहरूले इमान्दार राजनीतिमा हुनुपर्छ, नैतिकताको राजनीति हुनुपर्छ, निष्ठाको राजनीति बिक्छ भनेर पो तपाईँले मलाई सोध्दै हुनुहुन्छ। त्यसकारण जस्तो तपाईँलाई अपेक्षा छ त्यो अपेक्षा मेरो पनि छ। सुधार गर्ने हो, तपाईँ हामी मिलेर सुधार गर्ने हो, नयाँ पुस्तालाई पनि मिल्ने हो। The greatest generation 97 वर्षभन्दा अगाडिको फर्स्ट जेनेरेसनदेखि लिएर अल्फा जेनेरेसनसम्मको कम्बिनेसन, जेनजी अल्फासम्मको कम्बिनेसनले नेपाललाई बनाउन सकिन्छ। यो हाम्रो ठोकुवा हो।
भनेको महामन्त्रीमा भिड्ने अब कुनै इन्तु किन्तु परन्तु छैन, होइन?
परन्तु होइन कि यो 2 महिनापछि त महामन्त्री त अब कसरी चलाउने भनेर कन्सेप्ट तयार गर्दैछु म।
हारेको महामन्त्री बन्ने कि जितेको महामन्त्री?
जित्ने होइन होइन, जित्ने कुरामा त समस्यै छैन, किनकि 3-4 वर्ष तयारी गरिसकेका कारणले यसमा कुनै शङ्कै नमान्नुहोस्। उठ्ने कुरा होइन कि विजय हुने कुरामा पनि शङ्का नगर्नुहोस्। तर अब मैले भोलि यस्तै प्रश्नहरूको फेरि उत्तर दिनुपर्ने अवस्था आयो भने त गलत भयो नि त। मलाई तपाईँहरूले यसरी जानुपर्छ भनेर चाहिँ सुझाव चाहिँ दिनुपर्छ। धन्यवाद।
हस्, thank you, thank you.
Thank you, एकदम धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।